दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने पूरा समाचार। एकाएक गगन थापाले दिए सभापति पदबाट राजीनामा। आजको बैठकमा छलफल हुने। किन दिए त सभापतिबाट राजीनामा गगन थापाले? पहाडी र हिमाली भागमा केही स्थानमा वर्षाको सम्भावना। बालेन प्रधानमन्त्री, मन्त्रीको चाबी रवि लामिछानेको हातमा। बालेन्द्र शाह र रवि लामिछाने बीच भयो यस्तो सहमति। चुनावको पराजयको नैतिकता जिम्मेवारी लिँदै कांग्रेस सभापति थापाले दिए एकाएक राजीनामा। राजीनामा स्वीकृत गर्ने कि नगर्ने आजको कांग्रेसको बैठकले तय गर्ने। नयाँ सरकार कहिले गठन हुन्छ त, कहिले बन्छन् बालेन प्रधानमन्त्री? रवि लामिछानेको मुद्दाको आज अन्तिम सुनवाई हुँदै आज कस्तो आउला त फैसला? पौवादुङमा हावाहुरी पीडितलाई प्रति परिवार 20,000 रुपियाँ राहत उपलब्ध गराइने। निर्वाचनको नतिजा राष्ट्रपतिलाई बुझाउँदै आज यस्तो छ विदेशी मुद्राको विनिमय कुनको कति, यसको पुरा जानकारी। राजसभा उपसभापतिद्वारा एमाले अध्यक्ष ओलीसँग भेट गरी समवेदना व्यक्त। भवन ऐन संशोधनमा कठोर नीति, रवि लामिछानेको जिम्मेवारी बोली। रवि लामिछानेको चौतर्फी भयो प्रशंसा। कतारको औद्योगिक क्षेत्रमा इरानद्वारा मिसाइल प्रहार सार्वभौम सत्ताको घोर उल्लङ्घन भन्दै कतारद्वारा निन्दा। आज समानुपातिकतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिइँदै चुनावी प्रतिवेदन। राजसपा आक्रामक, न्यून जिम्मेवारी बढी। कांग्रेस सभापति गगन थापाले दिए एकाएक राजीनामा। नेपाली कांग्रेसमा मचियो हंगामा। नेपालमा पश्चिमी र स्थानीय वायुको प्रभाव, यी छ प्रदेशमा असिनासहित वर्षाको सम्भावना। राजसपाले पाइला पाइलामा बुझ्नुपर्ने कुरा के के हुन् त? कोशी प्रदेशमा लोकतान्त्रिक गैर सरकारी संस्था महासंघको समिति गठन। र प्रकाश सपुतले रविलाई भने इमान्दारिता कम्तीमा 5 वर्ष कायम रहोस्। स्थानीय तहमा कर्मचारीको सरुवा बढुवामा हाली मुहाली। जङ्गी अड्डामा प्रधान सेनापति र पूर्व सेनापति बीच छलफल। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन्। उनले निर्वाचन परिणामपछि नै पार्टी सभापतिबाट राजीनामा दिने मनस्थिति बनाएका थिए। उनलाई पार्टीभित्रका केही नेताहरूले पनि नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिएका थिए। उनले पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका छन्। राजीनामा सार्वजनिक भन्ने नगरेको जनाइएको छ। निर्वाचनमा अप्रत्याशित नतिजाको नैतिक जिम्मेवारी लिँदै उहाँले दिनुभएको राजीनामा हो। सहमहामन्त्री प्रकाश रसाइलीले भने राजीनामाको विषयमा भोलि छलफल हुने उनले बताएका छन्। थापा पुस 27 देखि 30 गतेसम्म भृकुटी मण्डपमा भएको कांग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थिए। थापा आफै पनि प्रतिनिधि सभा निर्वाचनमा सर्लाही 4बाट पराजित भएका थिए। आम निर्वाचनको समीक्षा गर्न नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक शुक्रबार बस्ने भएको छ। बैठकमा पार्टी महाधिवेशनबारे पनि छलफल हुने बताइएको छ। नेपाली कांग्रेसमा सभापति गगन थापाले राजीनामा दिएपछि नेपाली कांग्रेसको बागडोर विश्वप्रकाश शर्माले सम्हाल्ने भएका छन्। उता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज पनि सुनवाई गर्ने भएको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा गत आइतबारदेखि निरन्तर भइरहेको सुनवाई मंगलबार हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार काठमाडौँ उपत्यकाको घोडे जात्राको सार्वजनिक बिदा भएकाले हिजो भने बहस हुन सकेन। सम्भवतः बहस सकिएमा आजै फैसला आउन सक्ने बताइएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर भएको थियो। त्यही दायर भएको रिट निवेदनमाथि सुनवाई भइराखेको छ भने आज फैसला आउन सक्ने सम्भावना भएको बताइएको छ। त्यस्तै हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका भागमा आंशिक बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको बागमती र कोशी प्रदेश पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागमा केही स्थानमा, लुम्बिनी गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा केही स्थानमा र बागमती कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश, बागमती र कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी तराईको भूभागमा आंशिक बादल रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थान र लुम्बिनी गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागको केही स्थानमा, बागमती प्रदेशको हिमाली भूभाग एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। काठमाडौँ हाल देशको पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विभागले जनाएको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराईको आंशिक बादल लागेको छ भने बाँकी ठाउँ मौसम मुख्यतया सफा छ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, गण्डकी, बागमती, कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भागमा आंशिक बादल लाग्ने जानकारी आएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागको स्थानमा लुम्बिनी, गण्डकी र पहाडी तथा हिमाली भूभागमा केही स्थानमा, बागमती कोशी प्रदेशको हिमाली भागको केही एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। त्यस्तै निर्वाचन आयोगले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिवेदन बुझाउने तयारी गरेको छ। कुनै अनदेखा भए बाहेक बिहान आयोगले समानुपातिकबाट निर्वाचित प्रतिनिधि सभा सदस्यलाई प्रमाणपत्र वितरण गर्ने जनाइएको छ। प्रमाणपत्र प्रदान लगत्तै आयोगको टिमले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको प्रतिवेदन बुझाउनेछ। प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै प्रतिनिधि सभाको सदस्य निर्वाचन प्रक्रिया पूरा भए मुलुक नयाँ सरकार गठनको चरणमा प्रवेश गर्ने भएको छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत नजिक जित निकालेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा नयाँ सरकार गठन हुनेमा कुनै विवाद र दुविधा छैन। तर सरकार कहिलेसम्म बन्छ? आइतबार बसेको रासपा सचिवालय बैठकपछि प्रवक्ता मनिष झाले नयाँ सरकार गठन हुन 10 दिन जति लाग्ने बताएका थिए। आन्तरिक छलफल र नवनिर्वाचित सांसदलाई परीक्षणमा जुटेको रासपा नयाँ सरकार गठनमा कसरी अगाडि बढ्छ अझै यकिन भइसकेको छैन। संविधान सभाबाट संविधान जारी भएपछि पहिलो पटक 2074मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले गठबन्धनले झण्डै अहिले राजसभाको आकारमा सिट जितेको थियो। त्यतिबेला मङ्सिरमा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन भए पनि माघमा राष्ट्रिय सभा सदस्यको निर्वाचन गराएर निर्वाचन आयोगले फागुन 2 गते राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएको थियो। फागुन 3 गते बिहान संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री दावी गर्न एमाले अध्यक्ष केपी ओली तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लिएर राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेका थिए। निर्वाचन गराएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा बुझाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष समय माग गरेको र उनले समय नदिएर पहिला ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको आरोप काङ्ग्रेसका नेताहरूले लगाएका थिए। झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित ओलीलाई सो पदमा शपथ नलिकन प्रधानमन्त्रीको जिम्मेवारी दिएको थियो। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री हुन प्रतिनिधि सभाको सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। ओलीलाई प्रतिनिधि सभा सदस्यको शपथ नलिकन प्रधानमन्त्रीमा नियुक्त गरिएको विषयमा कसैले गम्भीर रूपमा उठाएनन्। अहिले राजसभा एक्लै 2/3 बहुमत नजिक छ। 2074 सालमा प्रधानमन्त्री भन्दा एमाले र माओवादी केन्द्रले अङ्गीकार गरेको बाटो अहिले राजसभाले पनि समाए। बिहिबार साँझ वा शुक्रबार नै उसले प्रधानमन्त्रीको दावी पेश गर्न सक्नेछ। अर्थात् राष्ट्रपतिले राजसभा संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन्। संविधानको धारा 76को 1मा प्रतिनिधि सभाको एकल बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 63 अनुसार बिहिबार प्रतिवेदन बुझाउनेछ। उक्त ऐनको दफा 62मा निर्वाचन नतिजा घोषणा भएको एक साताभित्र अन्तिम मत परिणामसहित प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदको सूची सोमबार नै सार्वजनिक गरेको छ। आयोगले प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले त्यसैको आधारमा प्रधानमन्त्री नियुक्त गर्न सक्ने कतिपयको दावी रहेको छ। तर संविधान र कानूनका जानकारहरूले निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु गरी दलहरूलाई आह्वान गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यको शपथ नगरी 2074 सालमा जस्तै राष्ट्रपतिले प्रधानमन्त्री दावी गर्न नहुने कानून र संविधानका जानकारहरूले बताएका छन्। राष्ट्रपतिले 2074को परम्परा देखाएर गलत बाटोमा हिँडाउन नहुने एक संविधानविदले बताए। उनले भने विगतमा भएको गल्ती सच्याउनुपर्छ। राष्ट्रपतिले दलहरूलाई नबोलाइकन सरकार गठन गर्ने बेला भयो भन्ने कसरी थाहा पाउने? त्यसैले राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्छ। संविधानको धारा 76 अनुसार नयाँ सरकार गठन प्रक्रिया सुरु हुनुपर्छ। राष्ट्रपतिले धारा 76को 1 अनुसार बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ, संविधानमा लेखिएको छ। एक्लै बहुमत पाएको राजसभाले पहिला संसदीय दलको नेता चयन गर्नुपर्नेछ। साथै प्रधानमन्त्री नियुक्त हुने सदस्यले पहिलो प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनुपर्ने जनाइएको छ। प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनु पूर्व नै राजनीतिक दलले आफ्नो दलको चयन गरे पनि प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिले नहुने जानकारहरूले बताएका छन्। संसद सचिवालयले राष्ट्रपति सभा सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई शपथ गराउने र ज्येष्ठ सदस्यले बाँकी सदस्यलाई शपथ गराउने प्रचलन रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदलाई आगामी 5 वर्षका लागि सामान्य चुनावपछिको अवस्था ठानेर अघि बढे अप्ठ्यारो स्थिति सिर्जना हुनेतर्फ सचेत गराउँदै वर्तमान जनादेशलाई परिवर्तनका लागि काँचुली फेर्ने अवसरको रूपमा लिनुपर्ने खाँचो औल्याएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तर्फ गरी 182 सिट जितेको सो पार्टीले आफ्नो सांसदहरूको लागि ललितपुरको ग्वार्कोमा आयोजित अभिमुखीकरण कार्यक्रममा सो खाँचो औल्याएको छ। नेपाली जनताले स्पष्ट र लगभग 2/3 बहुमत दिएकाले अब बहानाको ठाउँ नरहेको उल्लेख गर्दै सो पार्टीका सभापति रवि लामिछानेले गर्नुभएको छ। अब के को बाधा हामीलाई, अब केले अड्काउँछ? अब हामीलाई अड्काउने भनेको हाम्रो नियतिले मात्र हो। जनताको विश्वासलाई कार्यान्वयन मार्फत प्रमाणित गर्नुपर्नेमा सभापति लामिछानेले मुख्य जोड दिएका छन्। राजनीतिक यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरूलाई त्यही ढङ्गले दौडधुप पनि गरेको मैले देखिरहेको छु। राजनीतिक यसै गरी चल्नेवाला छैन, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन, उहाँले भन्नुभएको छ। नेतृत्वले आफूलाई एउटा चुनावका लागि मात्र नभई पुस्तौंका लागि सङ्घर्ष गरेको उल्लेख गर्दै सभापति लामिछानेले गर्नुभएको छ। हामीले नागरिकसँग परिवर्तनको करार गरेका छौँ, काँचुली फेर्ने बाचा गरेका छौँ, त्यो करार अक्षरशः पालना गर्नुपर्छ। आगामी चुनावमा जित हार भन्दा पनि ठूलो कुरा आगामी पुस्ताले हार्नु हुँदैन। संविधान विशेषताका रूपमा रहेको लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी जस्ता आधारभूत व्यवस्थाप्रतिको सो पार्टीको प्रतिबद्धतालाई लिएर गरिएको विभिन्न शङ्का उपशङ्कालाई लक्षित गर्दै सभापति लामिछानेले यस्तो आशंका नराख्न आग्रह गर्नुभएको छ। मुलुक र नयाँ मान्छेहरूको हातमा गयो, कहीँ अप्ठ्यारो पर्छ कि, लोकतन्त्र पो खतरामा पर्छ कि, कहीँ कतै अलिकति अधिनायकवाद आउँछ कि जस्ता जुन शङ्का, भ्रम र आशंकाहरू कहीँ कतै छ भने त्यो सबै चासो राख्ने, सरकार राख्ने सबैलाई बताउन चाहन्छु कि यो मुलुक राम्रो हातमा छ। यद्यपि संविधानको शासकीय स्वरूप परिवर्तनको आवश्यकता रहेको उनको भनाइरहेको छ। त्यस्तै नयाँ राजनीतिक विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्रै मन्त्री पदका लागि सुरु भएको तीव्र दौडधुपले पार्टीको नयाँपनमाथि नै प्रश्न उठ्न थालेको छ। सरकार गठनको तयारी भइरहेको बेला रासपाका दर्जनौं सांसद मन्त्री बन्ने होडमा खुलेआम लबिङमा लागेपछि पार्टीभित्र असन्तुष्टि र गुटबन्दीको सङ्केत देखिएको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी कुल 182 सांसद निर्वाचित भएको राजसपामा अहिले को मन्त्री बन्ने भन्ने प्रतिस्पर्धा चर्किएको छ। उच्च तहका नेतासँग भेटघाट, आन्तरिक दबाव र मिडिया प्रयोग मार्फत आफूलाई अगाडि सार्ने प्रयास तीव्र बन्दै गएको स्रोतले बताउँछ। विश्लेषकहरू भन्छन्, रासपाले पुराना दलको विकल्प दिने दावी गरे पनि व्यवहारमा भने उसका अधिकांश सांसदहरू पुराने दलको जस्तो मन्त्री मोह देखिन थालेको बताइएको छ।